एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी टेलिभिजन। म सञ्जिना श्रेष्ठ। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, यति बेला विश्वभर कोरोना भाइरसले आतंक मचाइरहेको छ। चीनको उहान सहरबाट सुरु भएको कोरोना नामको भाइरसले 3000 बढीको मृत्यु भएको छ। हजारौं संक्रमित भएका छन्। चीनको हुवेई प्रान्तको उहान सहरबाट सुरु भएको यो भाइरसले विश्वभर आतंक मचाइरहेको छ। विश्व स्वास्थ्य संगठनले नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तानलाई कोरोनाको उच्च जोखिममा रहेको मुलुक भनेर किटान गरिसकेको छ। लाखौं नेपालीहरू रहेको कोरिया, जापान, खाडी मुलुकका कतार, कुवैत, मलेसिया लगायत इरान, अमेरिका, इटली, थाइल्यान्ड लगायतका देश कोरोनाबाट निकै प्रभावित भएका छन्। इरान र इटलीमा संक्रमण दर र मृत्यु दर बढ्दै गएको छ। विश्व सङ्कटका बीच के नेपाल सुरक्षित छ? यो प्रश्न गम्भीर रूपमा खडा भएको छ। विश्व स्वास्थ्य संगठनको चेतावनीपछि सरकारले केही तयारी सुरु गरेको छ। नेपाल भ्रमण वर्ष 2020 स्थगित गरेको सरकारले विमानस्थल र स्थल नाकाहरूमा पनि चेक जाँचलाई प्रभावकारी बनाउने तयारी थालेको छ। अरू के के गर्दैछ सरकारले? विश्वमा अहिले कस्तो प्रभाव परेको छ कोरोनाको? कोरोना के हो? यसका खास लक्षण कस्ता हुन्छन्? कसरी बच्न सकिन्छ? दर्शकवृन्द, आज हामी कोरोना भाइरसको आतंकको चिरफार गर्दैछौँ कार्यक्रम बिग न्युजमा। चीनको उहानबाट सुरु भएको भनिएको नोभेल कोरोना भाइरसलाई विश्व स्वास्थ्य संगठनले कोभिड-19 को नाम दियो। अमेरिका लगायत पश्चिमा मुलुकले कोभिड-19 को संक्रमण बढ्नुमा चीनलाई दोष दिए। चीनको खानासँग जोडिएको सभ्यतालाई दोष देखाए। तर जब कोरोना भाइरसले भूगोल नाघेर तिनै पश्चिमा मुलुक प्रवेश गर्यो, अहिले चीनभन्दा बढी तनावमा पर्न थालेका छन् ती मुलुकहरू। कुनै पनि भाइरसका लागि देशको भूगोल सीमा बन्न सक्दैन भन्ने तथ्य प्रमाणित भएको छ। यो खतरनाक कोरोना भाइरसको सत्य तथ्य आम नागरिकले समेत जान्न आवश्यक भइसकेको छ। कोरोना भाइरसको लक्षण, कारण र यसबाट बच्ने उपायबारे थाहा पाउन सके मात्र पनि भाइरसबाट जोगिन सकिन्छ।
छिमेकी मुलुक चीनबाट फैलेको नोभेल कोरोना भाइरस कोभिड-19 को त्रासदी विश्वभर फैलिएको छ। कोरोना भाइरसबाट सोमबारसम्म 3053 जनाको मृत्यु भइसकेको छ। भाइरसबाट थप क्षति नहोस् भनेर विश्वव्यापी उच्च सतर्कता अपनाइएको छ। विश्व स्वास्थ्य संगठनले विश्वव्यापी रूपमै स्वास्थ्य सङ्कटकाल लगाएर सतर्कता अपनाउन सदस्य मुलुकहरूलाई निर्देशन दिइसकेको छ। सतर्कता अपनाउने निर्देशनसँगै नेपाललाई उच्च जोखिमको सूचीमा राखेको छ। कोरोना भाइरसको त्राससँगै नागरिकमा भय उत्पन्न भएको छ। नागरिकहरू यति बेला के हो कोरोना, कसरी सर्छ र कसरी सुरक्षित रहने भन्ने विषयमा चिन्तित रहेका छन्। कोरोना भाइरस चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएर हालसम्म 64 देशमा फैलिएको छ। भाइरस फैलेपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। कोरोना भाइरस जनावरबाट सर्ने एक रहस्यमय भाइरस गत डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमण हुन्छ भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलेको हो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू भाइरसभन्दा तीव्र एवं धेरै रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताइरहेका छन्। जाडोको मौसममा रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले संक्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्छ, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुन्छ। यसको डरलाग्दो पक्ष के भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मान्छेसम्म पुग्छ। त्यसैले यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो। रुगाखोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिनु नै कोरोनाको संक्रमणबाट बच्नु हो।
यसको सर्ने माध्यम भनेको अहिले देखिएको चाहिँ श्वास प्रश्वास हो। श्वास प्रश्वास पनि कोही कोही भाइरस हुन्छ अलिक डेडली खालको, जस्तै एबोलाको कुरा गरौँ, बर्ड फ्लूको कुरा गरौँ, यसको मृत्युदर पनि धेरै छ र अलि सङ्क्रमण हुन सक्ने सम्भावना धेरै देखियो। यसमा चाहिँ के देखियो भन्दाखेरिमा त्यति धेरै सङ्क्रमण भएको देखिएन, नदेखिए तापनि यसको उस्तै उस्तै लक्षणहरू भए। अब भनेपछि हामीले के कुरामा ध्यान दिनु पर्यो भने श्वास प्रश्वास नसर्नको लागि जसलाई रुगाखोकी लागेको छ, जसले उताबाट बाहिरबाट आउनु भएको छ अथवा ज्वरोहरू भयो, त्यस्ता व्यक्तिले विशेष रूपमा ध्यान दिनु पर्यो। आफैले मास्क लगाउनु पर्यो, अलि इफेक्टिभ मेडिकल मास्क भन्छौँ, अहिले सुरुमा मेडिकल मास्क लगाइदिनु पर्यो, छुट्टिएर बस्नु पर्यो र केही समस्या भयो भने स्वास्थ्य संस्थामा नजिकको चिकित्सकमा गएर सल्लाह लिनु पर्यो।
विशेष गरी कोरोना भाइरस रुगाखोकी लागेको मानिसबाट खोक्दा वा श्वास प्रश्वासबाट जनावरको नपाकेको मासुबाट मानिसमा सर्ने जनाइएको छ। छुँदा, नजिकै रहँदा, हात मिलाउँदा, भाइरस रहेको सामान वा कपडा प्रयोग गर्दा पनि यो रोग एकबाट अर्कोमा सर्न सक्छ। यो भाइरस जनावर र मानिसबीच सर्ने भाइरस भएको चिकित्सकहरूले बताएका छन्। चिकित्सकहरूका अनुसार कोरोना भाइरसबाट संक्रमित व्यक्तिमा ज्वरो आउने र खोकी लाग्ने, छिटो छिटो सास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने र ज्यान समेत जान सक्छ। यो रोगको लक्षण सामान्य रुगाखोकीको जस्तै हुन्छ। संक्रमण नियन्त्रण नभएमा बिरामीको श्वास प्रश्वास प्रणाली फेल भएर मृत्यु समेत हुन्छ।
मुख्य कुरा त अब यो भाइरल इन्फेक्सन हो होइन। यो भाइरल इन्फेक्सन भएको हुनाले यसको सङ्क्रमण हुने सम्भावना पनि बेसी छ र यो चाहिँ अब डिटेक्ट भएको, आइसोलेटेड भएको 7 जनवरीमा 2020मा चाहिँ आइसोलेटेड गरियो। अब यो रोगलाई चाहिँ मेन मुख्य कारण भनेको चाहिँ अब यसलाई चाहिँ रोक्ने र यो स्प्रेड हुनु, ट्रान्समिसन हुनुलाई चाहिँ कसरी बेस्ट रोक्न सकिन्छ भन्नेमा अहिले फोकस बेस्ट हो। अहिलेको सोल्युसन भनेकै त्यही हो होइन। अब यसमा चाहिँ के भने रोग लागिहाल्यो भने त्यो रोगलाई छिटोभन्दा छिटो डिटेक्ट कसरी गर्ने र गरिसकेपछि त्यसलाई चाहिँ आइसोलेटेड भन्नाले त्यसलाई चाहिँ अरूबाट अरू ट्रान्समिसन हुनुबाट कसरी रोक्ने, जस्तो अघि मैले कुराहरू गरेँ जस्तो क्राउडेड प्लेसेसहरूलाई कसरी मिनिमाइज गर्ने अथवा त्यसलाई चाहिँ हाम्रो हाइजिनिकको कुराहरू आउँछ, त्यो भाइरसलाई स्प्रेड गर्नुको लागि आफ्नो पर्सनल हाइजिनदेखि लिएर क्राउडेड कन्डिसनहरूदेखि लिएर यसलाई चाहिँ कसरी म्यानेज गर्ने अथवा प्रिभेन्ट गर्ने, यो कुरामा चाहिँ फोकस गर्नु मुख्य अहिले देखिन्छ।
विशेषतः कोरोना भाइरसबाट सुरक्षित रहन नागरिक आफै सक्रिय हुनुपर्ने देखिन्छ। दैनिक खानपिनमा ध्यान दिनुपर्ने हुन्छ। काँचो राम्रोसँग नपाकेको माछा मासुको प्रयोगले कोरोना संक्रमण हुन सक्छ। त्यस्तै सधैँ सफा पानीले हातमुख धुने, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने, बाहिर हिँड्दा वा निस्कँदा मास्कको प्रयोग गर्ने, जङ्गली वा घरेलु पशुपक्षीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, फ्लूको लक्षण देखेमा चिकित्सकको परामर्श लिने गरेमा कोरोनाबाट सुरक्षित रहन सकिन्छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, यदि फ्लू जस्तो लक्षण देखिएमा चिकित्सकसँग परामर्श लिने, फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने गर्दा कोरोना भाइरसको संक्रमण हुने सम्भावना कम हुन्छ। कोरोना भाइरसबाट सुरक्षित रहन सतर्क हुनु नै उत्तम विकल्प हो। रुगाखोकी लागेको व्यक्तिको सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने तथा सरसफाइमा विशेष ध्यान दिनुपर्ने चिकित्सकले बताएका छन्। भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। यसै कारण कोभिड-19 को उपचारका लागि कुनै सुई या औषधि नबने पनि स्वास्थ्य उपचारपछि घर फर्किनेहरू चीनमा 44,000 पुगिसकेका छन्। नेपालमा कोरोना भाइरस भित्रिन नदिन सरकारले अहिलेसम्म के के गर्यो, अब के गर्दैछ, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि।
विश्व स्वास्थ्य संगठनले नेपाललाई कोरोना भाइरसको उच्च जोखिमयुक्त मुलुकमा राखेको छ। कोरोना विरुद्ध कमजोर तयारी, कमजोर पूर्वाधारकै कारण नेपालमा कोरोना फैलिन सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले सतर्क रहन चेतावनी दिएको छ। यो चेतावनीपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरोकार पक्षलाई कोरोना विरुद्ध तयारी थाल्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीको निर्देशनपछि भने सरकारका अङ्गहरूले काम गर्न थालेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य चेक जाँचमा कडाई गरिएको छ। चीन, दक्षिण कोरिया, जापान, इटली र इरानका नागरिकलाई अन अराइभल भिसा दिन स्थगित गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने जाने सबै यात्रुको स्वास्थ्य परीक्षण सुरु भएको छ। यसरी गरिने परीक्षणमा सोमबार बिहानै पूर्व राजा ज्ञानेन्द्र शाह र उनकी पत्नी कोमल शाह पनि परेका छन्। विमानस्थलमा अहिलेसम्म थर्मल स्क्यानरबाट मात्र यात्रुको तापक्रम जाँच हुँदै आएकोमा अब थर्मल गनबाट पनि एक एक गरी चेक जाँच सुरु भएको छ। यसअघि आगमन कक्षमा थर्मल स्क्यानरबाट स्क्यान गर्ने र स्क्यान गर्दा 100 डिग्री फरेनहाइटभन्दा बढी तापक्रम देखिएका यात्रुलाई थप जाँचको लागि अस्पताल लैजाने गरिएको थियो। छिमेकी देशमा विगत 2 महिनादेखि कोरोना भाइरसले आतंक मचाउँदा नेपाल झण्डै झण्डै सुतेर बसेको अवस्था थियो। मानौ कोरोना भाइरस राजनीतिक दलका नेताहरू, सरकारका मन्त्री र विज्ञ ठान्ने डाक्टरको बीचमा सार्वजनिक खपतको लागि तयारी वस्तु जस्तै बनेको थियो। अब समय धकेलिँदै जाँदा बल्ल सरकारलाई तातो लाग्न थालेको देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल कोरोनाको जोखिम बढेकाले ठूला सभा, सम्मेलन र भोजभतेर नगर्न आग्रह गर्न बाध्य बन्नु भएको छ। सरकारले कोरोना भाइरसको संक्रमण रोक्नका लागि विभिन्न चरणमा पूर्व तयारी गरिरहेको ढकालले जनाउनु भएको छ।
भिजिट 2020 को सन्दर्भमा अन्तर्राष्ट्रिय क्याम्पेनर जुन हामीले चलाइराखेका थियौँ त्यसलाई यो विषय एउटा सेटल डाउन नहुन्जेलीसम्मका लागि चाहिँ स्थगित गर्नु बुद्धिमानी हुन्छ भन्ने कुरालाई पनि हामीले त्यो निर्णयमा हामी पुगेका छौँ। त्यति मात्र होइन, देशैमा गर्ने कार्यक्रमहरूमा पनि मूलत भोज भतेरहरू ठुला र अनियन्त्रित खालका नहुन्, मान्छेहरू भेट्दाखेरि पनि अँगालो मार्ने, चुम्बन खाने भन्दा पनि टाढैबाट नमस्ते गर्ने खालका शैलीहरू भयो भने पनि यसले पनि थोरै नियन्त्रण गर्नका लागि सहयोग पुग्ला कि भनेर सार्वजनिक सूचनाहरू र त्यसको माध्यम पनि अपनाउँदाखेरि बेसै होला भनेर हामीले त्यो विधिलाई पनि अवलम्बन गरेका छौँ।
विदेशी मुलुकबाट नेपाल भित्रने सबैभन्दा ठूलो नाका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै हो। नेपालले अहिलेसम्म कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित चीनबाट हुने हवाई उडानमा रोक लगाएको छैन। कोरोनाको एपिसेन्टरमा वुहान सहरमा रहेका 175 जना नागरिकलाई ल्याएर क्वारेन्टाइनमा पठाएको सरकारले चीनबाट निर्वाध आउने यात्रुलाई सिधै प्रवेश दिइरहेको छ। अझ अहिले त कोरोनाको प्रभाव त्यस्ता देशमा पुगेको छ जहाँ लाखौं नेपालीहरू रहेका छन्। दक्षिण Korea, Japan, Kuwait, Qatar, Bahrain जस्ता मुलुकमा कोरोनाको कहर फैलिँदो छ। ती विदेशबाट समेत नेपालमा आउजाउ भइरहेको छ। चीनबाट आउने यात्रुको कडा स्वास्थ्य चेक जाँच गर्न नसकेको सरकारले बाँकी मुलुकबाट यात्रुको रोकथाम कसरी गर्न सक्ला? सरकारको उदेक लाग्दो तयारी देख्दा सबैभन्दा बढी चिन्ता बढ्ने अवस्था छ। कोरोना रोकथामका लागि सरकारको पहल कमजोर भएकै कारण विश्व स्वास्थ्य संगठनले नेपाललाई उच्च जोखिमयुक्त मुलुकमा राख्यो। विश्व स्वास्थ्य संगठन WHOले नेपाललाई कोरोना भाइरसको संक्रमणबाट बच्न जोखिमयुक्त मुलुकको सूचीमा राखेसँगै सरकार आत्तिन थालेको छ। यसअघि सरकारकै एक मन्त्रीले नेपाल कोरोना फ्री मुलुक भएको भाषणबाजी गर्दै विदेशीलाई नेपाल आउन स्वागत गरिने बताएका थिए। तर कोरोनाले भूगोल नभनी विश्वभर फैलिन थालेपछि सरकारले सतर्कता सम्बन्धी रणनीति परिमार्जन गर्दै विमानस्थलबाट आउने र बाहिर जानेको पनि परीक्षण गर्न सुरु गर्न बाध्य भएको छ।
कथम कदाचित कुनै मान्छेलाई 100, अब यसको सन्दर्भमा यहाँहरूलाई चाहिँ हेल्थ डेस्कले नै बढी भन्लान्, तर टेम्परेचर हाई देखियो भन्दाखेरि मेरो विचारमा यो 100 डिग्री फरेनहाइटभन्दा चाहिँ बढी देखियो भन्दाखेरि त्यस्तालाई उहाँहरू अलगसँग सोधपुछ गर्नुहुन्छ। आजको दिनमा मैले के देखेको भन्दाखेरि इन्टरनेसनली यसको ब्ल्याक एन्ड व्हाइट पेपरैमा लेखेको हामीसँग प्लान चाहिँ छन्। अब यहाँहरू पनि अहिले समाजले पनि सजगता अपनाउनु राम्रो हो।
रणनीति परिमार्जन भएसँगै अब आगमन र प्रस्थान दुवै कक्षमा यात्रुको चेक जाँच सुरु भइसकेको छ। अब सबै एयरलाइन्सबाट नेपाल भित्रने यात्रुको व्यक्तिगत रूपमा हेल्थ डेस्कले जाँच सुरु भएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले देशबाहिर जाने व्यक्तिहरूलाई चेक जाँच गरी कोरोना संक्रमण छैन भनेर यकिन गरेपछि मात्रै पठाउने तयारी गरेको बताउनु भएको छ। ढकालका अनुसार कुनै व्यक्तिमा संक्रमण देखिएमा विभिन्न अस्पतालमा उपचारको आवश्यक व्यवस्था पनि गरिएको छ।
हिजोबाट हामीले यो प्रश्नको जवाफ दिनका लागि अब हामी त्यहाँ हाम्रो मेन पावरलाई पनि अलिकति बढाउने, प्रत्येक व्यक्तिलाई अब निगरानीपूर्वक जाँचेर मात्रै, प्लेन चढ्दाखेरि पनि चढ्नु अगाडि पनि जाँचेर तिमी यो रोगबाट सङ्क्रमित अहिलेसम्म छैनौ भन्ने अवस्था भएपछि मात्रै पठाउने र आएका प्रत्येक व्यक्तिहरूलाई पनि चेक जाँच गरेर म चाहिँ पासै भएर आएँ भन्ने खालको अनुभूति गराउने खालको कुरा पनि गराउने व्यवस्था हामीले गर्नुपर्छ भनेर तदनुरूपको व्यवस्था गरेका छौँ।
त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारवाला मन्त्रालय, विभाग र निकायसँग कोरोना भाइरस नेपाल भित्र नदिने उपायबारे छलफल गर्नुभएको थियो। विमानस्थल भित्रको व्यवस्थापनको लागि विमानस्थलका निर्देशक देवचन्द्र लाल कर्णको संयोजकत्वमा कार्यदल गठन गरिएको छ। कार्यदलमा स्वास्थ्य मन्त्रालय, सुरक्षा निकाय, अध्यागमन लगायत सरकारवाला निकायको प्रतिनिधित्व रहेको छ। यता नेपाली चिकित्सकहरूले भने आउँदै गरेको होली पर्वमा रङ्ग र पानीको प्रयोग नगर्न र भिडभाडमा भेला नहुन नागरिकलाई सुझाव दिएका छन्। कोरोनाबारे सरकारी खपतका विषय सकेपछि अब भने जमिनी धरातलमा सरकार प्रवेश गरेको बुझ्न सकिन्छ। विश्वभरि कोरोना भाइरसको जोखिम बढेसँगै सरकारले कुनै पनि ठूला सभा, सम्मेलन र भोजभतेर जस्ता मानिस भेला हुने कार्यक्रम नगर्न आग्रह गरेको छ। सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य जनशक्ति बढाउने तयारी पनि गरेको छ। त्यस्तै सरकारले चीन, जापान, कोरिया र इरान र इटलीबाट नेपाल आउन र जान भिसा रोक लगाएको छ भने सरकारको आगामी चैतमा हुने भनेको सगरमाथा संवाद समेत कोरोना भाइरसकै कारण स्थगित गरिएको छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
कोरोना भाइरस नयाँ प्रजातिको भाइरस हो जुन मानव जातिमा यसअघि पहिचान भएको थिएन। यो भाइरसले मानिस र पशुहरूमा संक्रमण गर्दछ। यस भाइरसले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको तीव्र श्वास प्रश्वास सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोमसम्म गराउन सक्दछ। कोरोना भाइरस जनावरबाट मानिसमा संक्रमित भएको कुनै वैज्ञानिक आधार भने अहिलेसम्म छैन। नोभल कोरोना भाइरसको विश्वव्यापी कहरबारे रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ। तपाई बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, चीनको उहान सहरबाट फैलिएको कोरोना भाइरसको आतंक दिन प्रतिदिन बढ्दै गएको छ। चीनको अभूतपूर्व मेहनत र सक्रियताले चीनभित्रै कोरोनाको आतंक आश्चर्यजनक रूपमा घट्दै गएको छ। तर चीनभन्दा बाहिर भने कोरोनाको कहर बढिरहेको छ। दक्षिण कोरिया, इटली र इरानमा संक्रमण दर र मृत्यु दर बढेको छ। कोरोनाले अमेरिका, जापानलाई पनि बाँकी राखेको छैन। धेरै मुलुकमा संक्रमण बढ्न थालेपछि विश्व स्वास्थ्य संगठनले कोरोना विरुद्ध लड्न विश्वव्यापी पहलको आह्वान गरेको छ।
नोभल कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण अहिले विश्व त्रसित बनेको छ। सँगसँगै यो भाइरसबारे विभिन्न अध्ययन अनुसन्धान पनि जारी छ। कोरोना भाइरसका कारण चीनको वुहान सहरमा पहिलो पटक मानिसहरूको मृत्यु भएको थियो। त्यसैले चीनको वुहानलाई नै कोरोना भाइरसको केन्द्रबिन्दु पनि मानिन्छ। हालसम्म नोबेल कोरोना भाइरसबाट विश्वभर गरी 3000 भन्दा बढी मानिसको ज्यान गएको छ। गत डिसेम्बरमा चीनबाट सुरु भएको कोरोनाबाट सोमबारसम्म 3053 जनाको मृत्यु भएको छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार हालसम्म 44,879 जना कोरोना संक्रमितको सफल उपचार भएको छ। त्यस्तै चीनमा सबैभन्दा बढी 2912 जनाको ज्यान गएको छ। चीनमा आइतबार मात्र 414 जनामा कोरोनाको संक्रमण देखिएको छ। यो हिसाबमा चीनमा कोरोना भाइरसको संक्रमण घट्दो क्रममा रहेको छ। तर अन्य देशमा भने दैनिक 50% संक्रमण बढिरहेको तथ्याङ्कहरूले देखाएको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेमा चीन बाहिर इरानमा 54, इटलीमा 41, दक्षिण कोरियामा 22 र जापानको पानीजहाज डायमन्ड प्रिन्सेसमा 7 जना छन्। यस्तै फ्रान्स, अमेरिका र हङकङमा दुई दुई जनाले ज्यान गुमाएका छन् भने Thailand, Taiwan, Australia, San Marino र फिलिपिन्समा एक एक जनाको मृत्यु भएको छ। संक्रमणको हिसाबले चीनपछि दक्षिण कोरियामा सर्वाधिक संक्रमण देखिएको छ। दक्षिण कोरियामा अहिलेसम्म 4212 जनामा संक्रमण भएको र तीमध्ये 22 जनाको मृत्यु भएको पुष्टि भएको छ। संक्रमण बढेसँगै दक्षिण कोरियामा उच्चतम सतर्कता घोषणा गरेर सरकारी अधिकारीहरू कोरोना भाइरस प्रकोप नियन्त्रण गर्न लागि परेका छन्। यता मृत्युदरको हिसाबले चीनपछि इरान रहेको छ। इरानमा सोमबारसम्मको आँकडा हेर्ने हो भने 54 जनाको मृत्यु भइसकेको छ। हाल कोरोना भाइरसको संक्रमण विश्वव्यापी भएको छ।
We would have seen many more cases outside China by now, and probably deaths, if it were not for the government's efforts and the progress they have made to protect their own people and the people of the world. There is no reason for measures that unnecessarily interfere with international travel and trade. So WHO doesn't recommend limiting transfer or trade and movement.
मध्य फेब्रुअरीसम्म पनि चीनमा मात्र केन्द्रित यो भाइरस विश्वका 64 देशमा फैलिसकेको छ। कोरोनाको उद्गम बिन्दु एसिया रहे तापनि यसको संक्रमण युरोप र अमेरिकामा पनि देखिन थालेको छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इटलीमा मात्रै 1694मा संक्रमण देखिएको छ र अन्य रोगको तुलनामा दैनिक 50% संक्रमण फैलिँदै गएको छ। यता छिमेकी मुलुक भारतको नयाँ दिल्ली र तेलङ्गाना राज्यमा पनि एक एक जनामा कोरोना संक्रमण देखिएको छ। नेपालमा पनि 5 जनामा कोरोनाको आशंकामा शुक्रराज ट्रपिकल भर्ना गरिएको छ। हालसम्म नेपालमा एकिन रूपमा कोरोना संक्रमित भनेर पुष्टि भने भएको छैन, तर पनि उच्च सतर्कता भने आवश्यक रहेको छ। क्यामेरामा आशा राईका साथ एबीसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।
हुन त कोरोनाको ताण्डव फैलिँदै गएको अवस्थामा विश्वभर कडा सावधानी अपनाइएको छ। यो भाइरसबाट बच्नका लागि सरकारी तयारी युद्ध स्तरमा हुन जरुरी छ भने आम मानिसले पनि सावधानी अपनाउन जरुरी छ। अनावश्यक रूपमा फैलने अफवाहले मानिसलाई तनावमा पार्ने र उल्टै बिरामी बनाउने बाहेक अन्य केही हुन सक्दैन। नेपालले कोरोनाबाट बच्न विमानस्थल र सीमा नाकामा कडाईपूर्वक स्वास्थ्य जाँच र आवश्यक क्वारेन्टाइन गर्न जरुरी छ र सरकारलाई नागरिकको सहयोग आवश्यक छ। तर यसका लागि सरकारले आम नागरिकलाई विश्वास हुने गरी निभाउनु पर्ने दायित्वलाई समयमै पूरा गर्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्ने नै छौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।